नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्नका लागि अङ्कगणित जुटाउन यति बेला सक्रिय छन्। बहुमतका लागि अपुग सङ्ख्या पुर्ताल गर्न केही नयाँ दलहरूको सहारा लिने र बाँकी अहिलेकै सत्ता गठबन्धनका दलहरू मिलेर नयाँ सरकार बन्ने सम्भावना बलियो छ। गठबन्धनको गणित पुर्याउन अहिले नेताहरूले भेटघाटलाई तीव्रता दिएका छन्। मधेसमा कृषकका मुद्दा लिएर उदाएको जनमत पार्टीका अध्यक्ष सीके राउतसँग प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अन्य काङ्ग्रेस नेताहरूको भेटघाटले पनि यसलाई पुष्टि गरेको छ। सीके राउत मात्रै होइन, गगन थापा प्रधानमन्त्रीका लागि अगाडि सरेको अवस्थामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहयोग गर्ने हल्ला चर्चाहरू अहिले बजारमा चलिरहेका छन्। नेपाली काङ्ग्रेस आन्तरिक असन्तुष्टिलाई थामथुम पार्दै आफ्नै नेतृत्वमा सरकार गठनको अभ्यासमा देखिन्छ। यता नेकपा माओवादी केन्द्रले पनि सरकारको नेतृत्वमा दाबी गर्ने नेताहरूले बताउँदै आएका छन्। राष्ट्रिय दल बन्न सङ्घर्षरत नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले त खुलेरै अगाडि उनी प्रस्तुत नभए पनि तर उनले भित्रभित्र 2-2-1 को नयाँ सत्ता साझेदारीको सूत्र अघि सारेका छन् माधव नेपालले। त्यो 2-2-1 को सूत्र अर्थात् 2 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री, 2 वर्ष प्रचण्ड अनि बाँकी 1 वर्ष आफू प्रधानमन्त्री बन्ने माधव नेपालको सूत्रमा त्यो लागू हुँदा मात्रै यो गठबन्धन दिगो रहन सक्ने भनेर उनी निकटका नेताहरूसँग माधव नेपालले आफ्नो ब्रिफिङ गरिरहेका भनेर सार्वजनिक भइरहेको स्थिति छ। गठबन्धनको नेतृत्वकर्ता दलले आफ्नो पक्षमा सरकार गठनका लागि आवश्यक सांसदहरूको जोडजाम गर्ने प्रयासमा रहँदा निर्वाचन परिणामले असन्तुष्ट रहेको माओवादी केन्द्र र नेकपा एमालेका केही नेताहरू भने फेरि वाम गठबन्धनको आवश्यकता औँल्याइरहेका छन्। माओवादी नेता वर्षमान पुन स्वास्थ्य उपचारका लागि चीन भ्रमणमा छन्। कतै माओवादी वाम लोकतान्त्रिक अहिलेको यो सत्ता गठबन्धनबाट बाहिरिने पो हो कि भन्ने आशंका काङ्ग्रेस नेताहरूमा अहिले बढिरहेको स्थिति छ। वाम गठबन्धनका सम्भावनाबारे हामी अलि पछि आज बेग्लै खण्डमा चर्चा गर्नेछौँ। एमाले नेताहरूको पनि धारणा बुझ्नेछौँ, त्यो कति सम्भावना त्यसमा बलियो छ त्यसमा हामी जानेछौँ। दर्शक, नेपाली काङ्ग्रेसले हालसम्म प्रत्यक्षतर्फ 55 सिट जितेको छ। गणना जारी रहेका थप 2 सिटका लागि काङ्ग्रेसको अग्रसरता छ र अग्रता छ त्यहाँ 2 ठाउँमा बाँकी अहिले चलिरहेको छ जहाँ मतगणना बढीमा काङ्ग्रेसको 57 सिट प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 32 सिट हुने देखिन्छ। दुवै जोड्दा प्रत्यक्ष र समानुपातिकको कुल सिट 89 हुनेछ नेपाली काङ्ग्रेसको। माओवादीको प्रत्यक्षमा 17 सिट छ भने समानुपातिकमा 14 सिट पुग्नेछ। दुवै जोड्दा 31 सिट माओवादीको हुनेछ। अर्को एक थपिने सम्भावना पनि छ, गणना चलिरहेको छ खास गरी दोलखाको हकमा। नेकपा यसको समानुपातिकमा थ्रेस होल्ड कटाउन 3% मत नपुग्ने अवस्थामा उसको प्रत्यक्षतर्फको सिट जम्मा 10 हुनेछ, लोसपाको 4 र राष्ट्रिय जनमोर्चाको 1 सिट। हेर्नुहोस् है, काङ्ग्रेसको कुल 89, माओवादीको 31, नेकपा यसको 10, लोसपाको 4 र जनमोर्चाको 1 जोड्दा अहिलेको सत्ता गठबन्धनका पक्षमा कुल 139 हुनेछ। बहुमतको सरकारका लागि चाहिने सङ्ख्या हो 138 अनि यो 138 सिट अहिलेकै सत्ता गठबन्धनका दलहरूबाट टुपुक्क पुग्ने स्थिति देखिँदैछ। तर गणना जारी रहेका 2 सिटमा काङ्ग्रेस विजयी भएन भने पनि सङ्ख्या पुर्याउन शेरबहादुर देउवाले सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा थप्ने तयारी थालिसकेका छन्। सीके राउतले देउवासँगको भेटमा सरकारमा आफू सामेल हुने वचन पनि दिएका छन्। उनीसँग प्रत्यक्ष 1 सिट र समानुपातिकका 4 सिट गरेर 5 सांसद हुनेछन् जनमत पार्टीका। यो समेत जोड्दा वर्तमान सत्ता गठबन्धनका खातामा 144 सिट चान्चुन हुन पुग्छ, जुन कुल 275 को बहुमत अर्थात् 138 सिटको आवश्यक सङ्ख्या पुगेर पनि थप 6 सिट त्यो अतिरिक्त हुनेछ। बहुमतको सरकार यहाँनिर पुग्ने अवस्था छ सीके राउत मिसिँदाको अवस्थामा।
गणना जारी रहेको स्याङ्जा र बाजुरामा काङ्ग्रेसका दुईजना उम्मेदवारको निरन्तर अग्रता छ, त्यहाँ काङ्ग्रेसले जित्ने दाबी गरिरहेको छ। उता दोलखामा माओवादीका उम्मेदवार अग्रतामा छन्, त्यो पनि गठबन्धनले आफ्नो खातामा जोडेको छ। त्यो हिसाबले थप एक जोडिँदा हुनेछ 145 सिट वर्तमान सत्ता गठबन्धनका दलहरूको खातामा। तर सत्ता गठबन्धनको जोड रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सामेल गराउनेमा छ। तर रेशम चौधरीको रिहाईको माग सम्बोधन गर्नुपर्ने शर्तका कारण त्यो दलसँग कुरा मिल्ने यकिन भइसकेको छैन। दर्शकवृन्द, सरकार निर्माणको रस्साकसी व्यापक बन्दै गरेको छ। मुख्य दलहरूको मुख्य पदहरूको दलहरू बीचमा भागबण्डाको हिसाब किताब अहिले चलिरहेको बालुवाटारबाट ती सूत्रहरूले बताउने गरेका छन्। काङ्ग्रेस र माओवादी बीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी सहमतिको प्रयास चलिरहेको र त्यसका लागि बालुवाटारमा सघन बैठकहरू अहिले चलिरहेका छन्। ठुलो दलको हैसियतले काङ्ग्रेसले पहिलो पालो पाउने र दोस्रोमा माओवादीले सरकारको नेतृत्व लिने साझेदारी, त्यो प्रकारको समझदारी हुने सम्भावना छ र त्यहाँनिर माधव नेपालले पनि एक वर्ष भए पनि तेस्रो कार्यकाल मेरा हकमा हुनुपर्छ भनेर पनि कुरा राखेको भनेर आइरहेको छ। राष्ट्रपति, उपराष्ट्रपतिदेखि सभामुख, उपसभामुख, मन्त्री, मुख्यमन्त्री, खास गरी प्रदेशमा मुख्यमन्त्री हुँदै प्रदेशमा प्रदेश प्रमुखसम्मको भागबण्डामा अहिले छलफल चलिरहेको सत्ता गठबन्धनका घटकहरू बीचमा भनेर आइरहेको स्थिति छ। काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा एकातिर आफ्नै नेतृत्वको नयाँ सरकार निर्माणको प्रक्रियामा अघि बढिसकेका छन्। उनको त्यो प्रकारको प्रयास अहिले चलिरहेको छ। उनका घनीभूत छलफल अबको सरकारका लागि लक्षित छन् आफै नेतृत्व गर्नेमा। तर अर्कोतर्फ नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने संसदीय दलको नेतामा गगन थापालाई जिताउने र प्रधानमन्त्री बनाउने दृढ विश्वासमा अघि बढेका छन्। महामन्त्री द्वयले पार्टी सभापति शेरबहादुर देउवालाई चुनौती पेश गरिरहेका छन्। यति बेलाका अन्य महत्त्वपूर्ण घटनाक्रमहरू जोड्दै जानेछौँ हामी। यो चुनाव पछिको पहिलो अलि लामो विश्लेषणात्मक प्रस्तुतिमा आज हुनेछौँ। पहिले गगन विश्वप्रकाश शर्माको यो अभिव्यक्ति चाहिँ सुनौ यहाँनिर।
सबभन्दा पहिला हामी नेताहरूसँग कुराकानी गर्छौँ, हाम्रो श्रद्धेय सभापतिजीसँग कुराकानी गर्छौँ, वरिष्ठ नेतासँग कुराकानी गर्छौँ। हामीले त हाम्रो पहल त उहाँहरूकै आशीर्वाद लिएर उहाँहरूकै समर्थनमा ल हामीले अगाडि सारेको भनेर जाने नै हाम्रो प्रारम्भिक पहल त्यसमा हुन्छ। र हामीलाई अहिले के विश्वास छ भने यो निर्वाचनको मतको परिणामको कुरा एउटा भयो, तर मतको सन्देशको कुरा एउटा भयो। यो मतले दिइरहेको सन्देशलाई हामीले त बुझेका छौँ भने हामीभन्दा अझ अग्रज नेताहरू नबुझ्ने भन्ने कुरै भएन।
र नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको। प्रस्तावक म बन्छु भनेर त मैले निर्वाचनमै भनिसकेको छु नि। कागजमा लेखिएर प्रस्तावक फलानो भनेर लेखिने ठाउँमा विश्वप्रकाश शर्मा लेख्दै गर्ने भन्ने कुरा सामान्य कुरा हो, त्यो त म छँदैछु। र मेरो प्रयत्न के रहन्छ भने प्रस्तावकको रूपमा चाहिँ शेरबहादुर देउवाको नाम लेख्न सक्ने परिस्थिति बनाउनु चाहिँ मेरो जिम्मेवारी हुन्छ। रामचन्द्र पौडेलको नाम लेख्ने बनाउनु हाम्रो कर्तव्य हुन्छ। कतिपयले हुन्छ बहुमत पुग्छन् भनेर मलाई भन्नुहुन्छ। बहुमत भन्ने कुरा टेक्निकल कुरा हुनसक्छ, विवेक भन्ने कुरा चाहिँ समयलाई बुझेर विश्लेषण गर्नुपर्ने कुरा हुन्छ। त्यसकारण त्यो विवेकले के भन्छ अहिले भन्दै गर्दा भने अब नेतृत्वलाई चाहिँ परिवर्तन गरेर जाऊ, नेतृत्वलाई अब अगाडि सारेर जाऊ र तिम्रो विवेकले अन्तरात्माले अब हरेक आएको सांसदलाई हामीले सोधेर छलफल गर्छौँ र तपाईँको विवेकले यो बेलामा सही निर्णय गर्न भन्छ कि भन्दैन। फेरि मानिलिउँ पुगेन, हामी कतिपय नेतालाई जोड्न सकिएन, सर्वसम्मतिमा पुर्याउन सकिएन भने प्रस्तावक लेख्नु पर्दै गर्दा, उभिनु पर्दै गर्दा यसरी खुलेर भनेको छु भने म आफू प्रस्तावक बस्ने कुरा यो स्वाभाविक छ र त्यो म गरेर उभिन्छु। सिनियर अग्रज नेताहरूले आफूसँगैको सहयात्री तिमी बन त भनेर प्रस्ताव गरिरहेको अवस्था त अहिले सुनिराखेका छैन। त्यसैले हामी के कुरामा आश्वस्त छौँ भने उहाँहरू सबैले आफ्नो प्रतिस्पर्धालाई छोडिराखेर ए युवा आऊ अगाडि बढ, तिमीले नेतृत्व सम्हाल भनेर भन्नुहुनेछ।
संसदीय दलभित्र नेता हुने चाहना फरक फरक नेताहरूले राख्ने, हाम्रो बिचमा छलफल हुने, बहस हुने कुरालाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ। मैले यसलाई पनि एकदमै स्वाभाविक रूपमा लिएको छु। उहाँहरूले पनि सांसदहरूसँग कुराकानी गर्नुहुन्छ होइन, हामीले पनि कुराकानी गर्छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ। र विश्वास यतिखेर के हो भने एउटा बिन्दुमा मैले रामचन्द्र पौडेललाई मत हालेर संसदीय दलको नेता बनाएको हो, अर्को एउटा बिन्दुमा मैले प्रकाश मानसिंहलाई खुला घोषणा गरेर संसदीय दलको नेतामा मत हालेको हो होइन। त्यसैले आज मैले अब यो समय चाहिँ अब हाम्रो समय हो, यतिखेर तपाईँहरूको आशीर्वाद साथ चाहिन्छ भन्दै गर्दा ती पुरानो कुराहरूलाई पनि उहाँहरूले पक्कै स्मरण गर्नुहुन्छ, किन त्यो बेलामा उहाँहरूकै आवश्यकता थियो, त्यसो उहाँहरूको पक्षमा उभिएको हो। आज समयले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अब यो पुस्ताको प्रतिनिधिले अब एकपल्ट देश हाँक्छु भनेर अगाडि बढ्नुपर्छ। यो पार्टीको लागि पनि एकदम आवश्यक छ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा अनि विश्वप्रकाश शर्माको बीचमा अहिले अलिकति दरार पैदा हुँदै गएको स्थिति देखिन्छ। शेरबहादुर देउवा र गगन थापाको प्रधानमन्त्री हुने यो आकांक्षाबाट अब अघि बढौँ अर्को आकांक्षीतर्फ हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि अहिले उनी दाबी गरिरहेका छन्, भनौँ उनको रहर यति बेला राजनीतिक मञ्चमा प्रस्तुत भइरहेको छ कि वरिष्ठ नेता पौडेलले चुनाव अघि तनहुँका मतदातासँग पुगेर भनेका थिए कि मर्न अघि अन्तिम पटक तनहुँबाट चुनाव जित्ने इच्छा छ। उनको इच्छा तनहुँका मतदाताले पुरा गरिदिएका छन्। पोहोर गएको चुनावमा उनले जितेनन्, अहिले उनी जितेका छन्, त्यहाँका मतदाताले उनलाई जिताएका छन्। अहिले उनी फेरि भनिरहेका छन् अब प्रधानमन्त्रीमा मैले अवसर पाउनुपर्छ, किनभने राजनीतिमा मेरो योगदान उच्च छ, मैले यसअघि पनि अबको प्रधानमन्त्री म हो भनेकै थिएँ। यो कुरा पार्टीका नेता कार्यकर्ताहरूले मनन पनि गरिरहनु भएको होला। उनको अपेक्षा यो प्रकारको देखिन्छ, अर्थात् उनी पनि प्रधानमन्त्रीको आकांक्षीमा छन् रामचन्द्र पौडेल। विगततिर फर्केर हेर्ने हो भने रामचन्द्र पौडेल एकपटक सभामुख भइसकेका मान्छे हुन्। काङ्ग्रेसबाटै सभामुख भएका र उमेरमा पनि उनीभन्दा, रामचन्द्र पौडेलभन्दा कम उमेरका तारानाथ राणाभाट अहिले गुमनाम जस्तै छन्। तर पौडेलले त्यसपछि पनि विभिन्न अवसरहरू भने पाए। उपप्रधानमन्त्री रहिसकेका वरिष्ठ नेता पौडेलले संसदमा प्रधानमन्त्रीका रूपमा प्रतिस्पर्धा गर्ने अवसर पनि पाएकै हुन्। 17 पटकसम्म पनि उनको प्रतिस्पर्धा प्रधानमन्त्रीका लागि चलेको थियो, निकै चर्चित थियो त्यो। 17 पटकमा पनि प्रधानमन्त्रीमा नियुक्त हुन नसकेका पौडेल पार्टी सभापति पनि हुन सकेनन् काङ्ग्रेसमा। काङ्ग्रेसको अघिल्लो महाधिवेशनमा पौडेल शेरबहादुर देउवासँग पराजित भएका थिए। काङ्ग्रेस वृत्तमा चलेको चर्चा अनुसार वरिष्ठ नेता पौडेलसँग आफूसहित 4जना मात्रै, जम्मा 4जना सांसद छन्। सम्भवतः काङ्ग्रेसको संसदीय दल 89 सिटको हुने देखिन्छ र संसदीय दलमा पौडेलसँग सुरेन्द्र आचार्य, डिएल चौधरी र शङ्कर भण्डारी मात्रै हुनेछन् भन्ने प्रकारले अहिले चर्चा चलिरहेको स्थिति छ। आफूसहित 4 सांसद बोकेर संसदीय दलको नेता हुने हुटुटीमा नेता पौडेल देखिएका छन्। काङ्ग्रेसमा शेखर कोइराला, गगन थापा, रामचन्द्र पौडेल स्वयं अनि यी सबै एक ठाउँमा उभिँदा पनि शेरबहादुर देउवाको अङ्कगणित नबिग्रिने विश्लेषण भइरहेको छ। दाल गलाउन यी सबै एक ठाउँमा भए पनि देउवाको सक्ने छैनन् भन्ने एउटा आकलन त्यहाँ छ। यो तथ्य अरूले नबुझे पनि कम्तीमा शेखर कोइरालाले चाहिँ बुझेको देखिन्छ। शेखर कोइराला अहिलेसम्म पार्टी सभापति हुन सकेनन्, कुनै मन्त्री हुन उनी त्यति धेरै इच्छुक अथवा खुट्टा उचालेको स्थिति पनि छैन। सभामुख राष्ट्रिय सभाको अध्यक्षमा पनि उनको रुचि देखिँदैन। उनी आफ्नो मिसनमा स्पष्ट देखिन्छन्, उनको लक्ष्य सभापति र प्रधानमन्त्रीमै केन्द्रित छ। यो लक्ष्य तब मात्रै पुरा हुन्छ जब संसदीय दलमा आफ्नो बहुमत सिद्ध गर्न सकिन्छ। यो कुरा शेखर कोइरालाले बुझेको देखिन्छ। संसदीय दलको अङ्कगणितमा आँखा चिम्लेर पौडेलको शैलीमा, रामचन्द्र पौडेलको शैलीमा त्यो कल्पनामा शेखर कोइराला डुबेको कम्तीमा देखिँदैन। यो कुराको पुष्टि उनकै अभिव्यक्तिबाट हुन्छ। शेखर कोइरालाको भनाइलाई यहाँनिर अलिकति सुनिहालौँ।
प्रधानमन्त्री हुने चाहना भएर मात्रै हुने होइन कसैको। यो पार्लियामेन्ट्री सिस्टममा तपाईँको नम्बरको गेम पनि हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ, मानिसहरूले सबैले बुझ्न जरुरी छ। नम्बर गेम जसले पुर्याउन सक्छ होइन, संसदीय दल हुनु पर्यो नि त पहिले। पार्लियामेन्टमा माने तपाईँको अरू पार्टीले भोट दिन्छु भनेर त हुँदैन, पहिले आफ्नो संसदीय दलको नेता हुनु पर्यो। त्यसमा अब हामीहरू कुरा गर्छौँ, जान्छौँ, सभापतिजीसित पनि कुरा गर्छु, अरू नेताहरूसित पनि कुरा गर्छु, वरिष्ठ नेतासित पनि कुरा गर्छौँ, अनि त्यसपछि हेरौँ निर्णय गर्छौँ।
डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री हुन पहिले त संसदीय दलको नेता हुनुपर्ने प्रष्ट पारेका छन्। राजनीति भनेको नम्बर गेम पनि हो, यो कुरा केही मानिसहरूले बुझ्नुपर्ने शेखर बताइरहेका छन्। इसारा कता हामी बुझ्न अनुमान गर्न सक्छौँ। तर काङ्ग्रेसमा प्रधानमन्त्रीका आकांक्षीको आधा दर्जन जतिको त्यहाँ हुल खडा छ एक हिसाबले भन्ने हो भने। डाक्टर शेखर कोइराला, गगन थापा, डाक्टर शशाङ्क कोइराला, रामचन्द्र पौडेल र स्वयं सभापति शेरबहादुर देउवा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग टक्कर पर्दाखेरि भीम रावलले टिकट नै पाएनन्, घनश्याम भूषालले टिकट नपाउने स्थिति बन्यो। कम्तीमा नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धा गर्ने माथि ओली तहको त्यो वक्र दृष्टि राखेको भने देखिएन। यस्तो कदाचित हुन्थ्यो भने शेखर कोइराला, गगन थापा, प्रकाशमान सिंहले टिकटै नपाउने प्रकारको स्थिति बन्थ्यो होला सायद। तिनै जनाले सभापतिमा अहिले प्रतिस्पर्धा गरेका थिए यसअगाडि कि नेपाली काङ्ग्रेसको महाधिवेशनमा गगन थापा पनि थिए, शेखर कोइराला पनि थिए, प्रकाशमान सिंहले पनि आकाङ्क्षा गरेका थिए। तर तिनैजनाले यो चुनावमा टिकट पाए, संयोगले सबै निर्वाचित पनि भए। प्रत्येक पार्टीमा दुई प्रवृत्तिका नेता कार्यकर्ता हुँदा रहेछन्। एक प्रकारका नेताहरू प्रतिस्पर्धा गरेर अघि बढिहाल्ने, अरूलाई नपर्खने प्रकृतिका, अर्को किसिमका नेताहरू चाहिँ कसैलाई नेता मानेर उसैको छत्रछायामा सधैँ आज्ञाकारी कार्यकर्ताको भूमिकामा काम गरिरहने प्रवृत्तिका, यी दुई प्रवृत्ति। राजनीति र अनुभवमा गगन थापा भन्दा पूर्णबहादुर खड्का दुई कदम अगाडि छन्। त्यो काङ्ग्रेस वृत्तमै चर्चा हुने विषय छ यो। तर उनी सहितका बहुसङ्ख्यक काङ्ग्रेसी सांसदहरूले शेरबहादुर देउवाको विकल्प देखेका छैनन्। मतलब पूर्णबहादुर खड्काले शेरबहादुर देउवाको विकल्प देखेका छैनन्। शेरबहादुर देउवाबारे उपसभापति समेत रहेका खड्का के भनिरहेका छन् त पहिले यो हेरौँ।
अब सिधा कुरा छ, अब अहिले नेपाली काङ्ग्रेसको सभापति आदरणीय सम्माननीय प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा निर्वाचनमा हामी होमिएका छौँ। सत्ता गठबन्धन होमिएको छ, काङ्ग्रेस विशेष गरी कङ्ग्रेस पार्टी उहाँकै नेतृत्वमा अगाडि बढेको छ। सभापति आदरणीय शेरबहादुर देउवाजीले संसदीय दलको नेताको चाहना राख्ने कुरा अगाडि आएपछि त्यसमा अहिलेको बेलामा धेरै दायाँ र बायाँ धेरै कुराहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले हामी काङ्ग्रेसभित्रको एकताको वातावरण बनाउनु छ, सँगसँगै सरकार गठन गर्दा सबै खालको मिलेको एउटा प्रभावकारी सरकारको निर्माण गर्नु छ। कङ्ग्रेसले आफू एकताबद्ध भएर सत्ता गठबन्धन अहिले रहेको सत्ता गठबन्धनलाई पनि एकताबद्ध गरेर त्यसपछि अरू बाँकी दलहरूलाई पनि यो मुलुकको राष्ट्र विकासको निर्माणको अभियानमा, संसदलाई प्रभावकारी बनाउने अभियानमा सबैलाई जोडेर जानुपर्ने पहिलो पार्टी भएको नाताले नेपाली काङ्ग्रेसको मूल दायित्व छ। त्यो दायित्वलाई हामी सबैले गम्भीरतापूर्वक लिएर अगाडि बढ्यौँ, छलफल संवाद गऱ्यौँ भने मलाई लाग्छ संसदीय दलको नेताको निर्वाचन पनि सर्वसम्मत तरिकाले अगाडि बढ्न सक्छ।
निश्चय पनि शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली काङ्ग्रेस चुनावमा गएको हो। उनको नेतृत्वमा काङ्ग्रेस एक नम्बर पार्टी हुन सफल भएको कारण उनैलाई नै संसदीय दलको नेतामा चयन गर्नुपर्छ भन्ने जुन तर्क हो, यदि त्यसो हो भने चाहिँ कुरा अलिकति नमिल्ने हुन्छ, विगतको नजिरलाई हेर्नुपर्ने हुन्छ यहाँ। किनभने अघिल्लो पटक पनि देउवाकै नेतृत्वमा नेपाली काङ्ग्रेस चुनावमा जाँदा प्रत्यक्षमा जम्मा 23 सिट जितेको थियो काङ्ग्रेसले। त्यो पराजयको नैतिक जिम्मेवारी शेरबहादुर देउवाले लिएनन्। जवाफमा उनले बरु के भनिदिए भने कम्युनिस्टहरूले मोर्चा बनाएका कारणले काङ्ग्रेस हारेको हो, मेरो असक्षमताका कारणले काङ्ग्रेस हारेको होइन। देउवाको त्यो पहिलेकै फर्मुला, त्यो जवाफ यदि अहिले पक्रिने हो भने, अहिले त्यसलाई दोहोऱ्याउने हो भने भन्नुपर्ने हुन्छ कि काङ्ग्रेससँग माओवादी, समाजवादी, लोसपा जति पनि गठबन्धनका दलहरू थिए ती गठबन्धन हुँदाखेरि काङ्ग्रेसले अहिले जितेको हो। शेरबहादुरको सक्षमताले होइन, गठबन्धनले हो भन्नु पर्यो। काङ्ग्रेसको राजनीतिमा तर्क, तथ्य, प्रमाणको खासै काम छैन भनिन्छ। शेखर कोइरालाले भने चाहिँ काङ्ग्रेसमा नम्बर गेम महत्त्वपूर्ण हुन्छ, जसले नम्बर पुरा गर्छ संसदीय दलको नेता उही, प्रधानमन्त्री उही। यो कुरा बुझेका देउवा कुल छन्, शान्त छन्, आफ्नो धन्दामा लागिसकेका छन्। सरकार गठनको उनका साइडलाइन वार्ताहरू चलिरहेका छन्, को कोलाई विश्वासमा लिनुपर्ने हो, तल मधेसबाट नेता बोलाएर भेटघाट चलिरहेका छन्। बाँकीको दाबी एक प्रकारले खहरेको गडगडाहट जस्तो हुने देखिँदैछ। दर्शकवृन्द, यसपछि अब एमाले तर्फको कुरा आज गर्नु छ। के छ एमाले तर्फको कुरा सत्ता निर्माणको क्रममा? के भन्छन् एमाले नेताहरू? उनीहरूको जोड छ नयाँ सिराबाट सोचौँ, पुराना कुरा बिर्स्यौँ। यो जनमतले जुन अहिले चुनावी जनमत छ यसले नयाँ सिराबाट सोच्नका लागि आदेश निर्देश गरिरहेको छ। त्यो नयाँ सिरा हुनसक्छ वाम गठबन्धन। के हो त्यो नयाँ सिरा? सुन्नेछौँ स्वयं एमाले नेताहरूबाट। त्योभन्दा पहिले हामी यहाँनिर लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ दर्शकवृन्द। अबको सरकार वाम लोकतान्त्रिक गठबन्धनले नै बनाउने लगभग बलियो त्यस्तो आधार देखिन्छ, सम्भावना त्यतै छ। सीके राउत नेतृत्वको जनमत पार्टीसँग अलिखित तर पक्का बाचा कसम प्रधानमन्त्री शेरबहादुर देउवाले खाइसकेका छन्, त्यो पनि बालुवाटारभित्रै। जनमत पार्टीको प्रवेशसँगै गठबन्धनले बहुमत पुर्याउने प्रश्न छ। कुनै पनि दलले बहुमत पुर्याउन नसकेको अवस्थामा टिपन टापन गरेर नयाँ सरकार गठन गर्ने तयारीमा सत्ता गठबन्धन अहिले देखिन्छ। त्यो प्रकारको तयारीमा अहिले काम भइरहेको छ। धेरैवटा बैशाखीले थामेको सरकारमा कुनै एउटा दलको बैशाखी बाउठिएर हिँड्यो वा विपक्षीले त्यो दलका सांसद खरिद गरिदियो भने सरकार जुनसुकै बेला ढल्न सक्छ। आगामी 5 वर्षमा सरकार अस्थिर हुने यो अङ्कगणित देखिँदैछ। सरकार टिकाउ बन्न सकोस् भन्ने जोड सरकार गठन गर्न लागेका दलहरूमा अहिले देखिन्छ। त्यसैले टुपुक्क सङ्ख्या होइन, अधिकतर सङ्ख्या पुर्याउँ भन्नेमा जोडबल चलिरहेको छ। सरकार ढल्छ कि भन्ने चिन्ता सत्ता पक्षलाई नै खास गरी हुन्छ, तर अब बन्ने सरकार कुनै पनि बेला ढल्न सक्छ, स्थिर सरकार हुँदैछ भन्ने पीर अबको प्रतिपक्षी दललाई पनि भइरहेको देखिन्छ। प्रतिपक्षी मतलब नेकपा एमाले सम्भवतः बढी सम्भावना छ प्रतिपक्षी दलमा रहनेछ। यो पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैको पनि बहुमत नआएका कारणले सरकार स्थिर नहुने टिप्पणी गरेका थिए। केही दिन अगाडिको कुरा हो। अध्यक्ष ओलीको त्यो चिन्तालाई अहिले अन्यथा लिई नहालौँ, तर झन्डै 2/3 सांसदहरूबाट बनेको सरकार टिकाउन नसकेको विषय फेरि गएर ओलीसँगै जोडिन्छ। आफू 2/3 सरकार टिकाउन नसक्ने अनि अहिले समीकरणको सरकार टिकाउ हुँदैन भनेर चिन्ता पनि फेरि त्यहीँनिर देखिएको छ। यो प्रश्न स्वाभाविक रूपमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति यति बेला मान्छेहरूले सोझ्याइरहेका छन्। हालै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि यस्तै चिन्ता जाहेर गरेका छन्। उनले जे भने विष्णु पौडेलकै मुखबाट हामी अलिकति सुनिहालौँ, त्यसपछि भन्नै पर्ने केही कुरा यहाँनिर जोडौँला।
यो चाहिँ जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने कुरा चाहिँ क्लियर नै छ। यसले अस्थिरतालाई नै निरन्तरता दिने त्यो खालको स्थिति देखिएको छ। यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। म के चाहन्थेँ भनेदेखि कुनै एउटा पार्टीले मेजोरिटी ल्याओस्, एउटा कार्यकाल उसले आफ्नो पोलिसीको आधारमा मुलुकलाई नेतृत्व गरोस्, उसका नीतिहरूको व्यवहारिक रूपमा परीक्षण होस् भन्ने म चाहन्थेँ। तर मेरो चाहनाभन्दा माथि जनादेश छ। जनादेश यही रूपमा प्रकट भएको छ र यो जनादेश जुन रूपमा प्रकट भएको छ यसले स्वभावले अहिले चाहिँ म के देखिरहेको छु भनेदेखि राजनीतिक स्थिरताका निमित्त त्यति धेरै आशा गर्ने ठाउँ यहाँनिर छैन। यद्यपि हामी आशा गरौँ यही सिचुएसनमा पनि सरकार बनोस् र त्यसले 5 वर्षको कार्यकाल पुरा गरोस्, तर म त्यो लक्षण देखिरहेको छैन।
विष्णु पौडेलको भनाइ अहिलेको जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने क्लियर नै छ। तथ्य के पनि हो भने नेकपा एमाले चलखेल नगर्दासम्म बनी बनाऊ सरकार आफै ढल्ने सम्भावना पनि कमै हुनेछ। पौडेलको चाहना थियो कि कुनै एउटा दलले बहुमत प्राप्त गरोस्। नेपालको संसदीय राजनीतिलाई अलिकति फ्ल्यासब्याकमा पछाडि फर्किएर सिंहावलोकन गरेर हेर्ने हो भने काङ्ग्रेसले स्पष्ट बहुमत ल्याएकै थियो, कुनै एउटा बेला थियो। वाम गठबन्धनले पनि स्पष्ट बहुमत ल्याएकै थियो। त्योभन्दा पनि धेरै अघि काङ्ग्रेसले त 2/3 बहुमत पनि ल्याएकै थियो, तर स्थिर सरकार बन्न सकेन। उपाध्यक्ष विष्णु पौडेलले स्थिर सरकार बन्ने लक्षण आफूले नदेखेको भनेर जे भनिरहेका छन्, यो कुरामा कुनै विवाद गरिरहनु पर्ने विषय देखिँदैन। यो यथार्थ कुरा हो, किनभने गठबन्धनभित्रै लालचका पोकाहरू गलगाँड झैँ झुन्डिएका छन्। काङ्ग्रेस र माओवादी बीच आधा आधा कार्यकालको सहमतिको अहिले चर्चा छ। 90 दिनका लागि मात्रै पनि मन्त्री बन्न पठाउने माधव कुमार नेपालको पार्टी पनि यो सरकारमा सामेल हुँदैछ र माधव नेपालले 2-2-1 को फर्मुला सुनाइसकेका छन्। 2 वर्ष शेरबहादुर देउवा, 2 वर्ष प्रचण्ड र बाँकी 1 वर्ष म भनेर माधव नेपालको त्यो फर्मुला आएको छ। र यता नेता विष्णु पौडेलको अनुमानमा र विश्लेषण हालका लागि यो हिसाबले ठिकै सुनिन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि त्यही प्रकारको अभिव्यक्ति आएको थियो केही समय, उपाध्यक्षको भनाइ पनि त्यही लयमा हामीले गऱ्यौँ चर्चा। अब केही बेर सचिव पृथ्वी सुब्बा गुरुङ के भन्दैछन् यो हेरौँ।
नेकपा एमालेको नेतृत्वमा अबको सरकार बन्नुपर्छ या नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ या अबको पावर सेयरिङमा नेकपा एमालेको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। यही होइन, हामी सबको चाहना त्यही होला नि। त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ।
एमाले उपसचिव पृथ्वी सुब्बा गुरुङलाई सुन्यौँ कि उनको जोड छ कि एमालेको नेतृत्वमा सरकार बन्न सक्छ, उनको इसारा वाम गठबन्धनतिरको हुन सक्छ। सचिव गुरुङ भन्दैछन् कि सातै प्रदेशमा एमालेको सरकार हुन सक्छ, सङ्घमा पनि एमाले सरकार बनाउन सक्छ, तर यसका लागि अहोरात्र खटिन आवश्यक छ, अलि मेहनत गर्नुपर्छ भन्ने उनको आशय छ। नेकपा एमालेको नेतृत्वमा अबको सरकार बन्नुपर्छ भन्ने सुन्न पाउँदाखेरि एमाले जनका लागि यो खुसीकै खबर त होला, तर बनाउने चाहिँ कसरी त्यो अमूर्त छ। अरू दलका सांसद किनेर पो हो कि अपहरण गरेर पो हो कि, बनाउने आइडिया पनि सचिवले सुनाइदिएको भए बढी चित्ताकर्षक हुन्थ्यो, अलि आधिकारिक सुनिन्थ्यो। पृथ्वी सुब्बा गुरुङको कुराले के सङ्केत गर्छ भने सत्ता समीकरणको पुरानो खेललाई नेकपा एमाले फेरि पनि दोहोऱ्याउने त होइन, शङ्का हुन्छ त्यहाँ। सूर्यबहादुर थापाका 8 सांसद खरिद गर्न एमाले प्रस्ताव गरेको भनिएको 50 लाखको खरिद बिक्री दर फेरि पनि उजागर हुन सक्छ। पुरानो एउटा घटनालाई सांसद किनबेचमा एमाले संलग्न भएको भनेर अहिले चर्चा जोडिएको स्थिति छ। यदि यस्तो होइन, सांसद किनबेचको स्थिति बन्दैन भने एमालेको नेतृत्वमा सरकार कसरी गठन हुन सक्ला, यो चाहिँ प्रश्न यतिखेर देखिन्छ। गणितले त्योतर्फ इसारा दिइरहेको छैन, वाम गठबन्धन बन्ने सम्भावना बलियो बनेको छैन। त्यसो त एमाले नेता सुभाष नेम्वाङ वर्तमान सत्ता गठबन्धनका लागि पनि यो चुनावले जनमत नदिएको भन्दै नयाँ सिराबाट अघि बढ्न जोड दिँदैछन्। कसले? सुभाष नेम्वाङको। सायद उनको इसारा हुनसक्छ वाम गठबन्धनको तयारी गरौँ अथवा यो अहिलेको जुन सत्ता गठबन्धन छ यसलाई भत्काएर अर्को केही पैदा गरौँ। सुनौँ
यो गठबन्धनलाई एक ढङ्गले जनताले अस्वीकार गरेको सन्देश दिएका छन्। म के आग्रह गर्न चाहन्छु त भन्दा अब निर्वाचन पश्चात जनताको नयाँ ढङ्गले तिमीहरू मिलेर अगाडि बढ है भनिसके पछाडि दलहरू सबैले जनताको यो सन्देशलाई ध्यानमा राखेर छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। छलफल गरौँ, एउटा टुङ्गोमा पुगौँ। जनताले नयाँ जनादेश दिएको छ, त्यो जनादेश बमोजिम अगाडि बढौँ।
दर्शकवृन्द, आम निर्वाचनको अन्तिम परिणाम लगभग आएसँगै सरकार गठनको जोड घटाउ अब सुरु भएको छ। कोसिसहरू दुईतर्फी जारी छन्, एमालेको तर्फबाट पनि जारी छ, हामी सुनिहाल्यौँ। निर्वाचन परिणामले सत्ता गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस पहिलो दल बने पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने प्रश्नको उत्तर, सही उत्तर अहिलेसम्म मिलिसकेको छैन। सम्भावनाहरू अनेक छन्। सरकार बनाउन आवश्यक गणित नपुग्ने अवस्था, गठबन्धन दलभित्र प्रधानमन्त्रीका आकांक्षीहरूको भिड लगायतका कारण यही निर्वाचनबाट उदाएका अन्य दलका नेताहरूको दौडधुप पनि अहिले बढिरहेको स्थिति छ। त्यसले पनि के परिणाम दिन्छ अर्को त्यो विचारणीय प्रश्न छ। सरकार जसको नेतृत्वमा भने पनि सरकार गठनको अभ्यासले धेरै समय खेर नफालोस्, यति बेला हामी त्यही अपेक्षा गरौँ। यो देशमा नयाँ आएको म्यान्डेटलाई सहज स्वीकार्न नसकेर सरकार नयाँ बनाउनका लागि निकै लम्बेतान समय लागेको विगतका तिता अनुभवहरू पनि छन्। त्यसैले यो मत जे आएको छ त्यो मत सदुपयोग होस्, सरकार छिटो बनोस्, विलम्बहरू नहुन्, चलखेलहरू धेरै नहुन्। तपाईँ हाम्रो मतले संसदको यात्रा तय गरेका माननीय सांसदज्यूहरूले हाम्रो मतको दुरुपयोग नगरून्, किनबेचमा नपरुन्, शुद्ध मनले सरकार गठनको प्रक्रिया अगाडि बढोस्, सरकार बनोस्, 5 वर्ष राम्रो होस्, हामी यही कामना गरौँ। आजका लागि बिदा हुन्छु। नमस्कार।